रामनगरमा आएर त्यहाँ खाना खुवाउने क्रममा गाडी त्यहाँ राख्यो। अनि राखिसकेपछि म झर्न पर्ने पर्सा, त्यो जाने बुटोल, त्यो भएर अनिखेरि मलाई चाहिँ उसले ल तपाईँ बुवा तपाईँ वीरगन्जको गाडीमा जानुहोस् भनेर भन्यो। अनि भनिसकेपछि हतार हतारमा मैले त्यो एकजना भाइ बसेको थियो मेरो छेउमा, त्यो भाइको चाहिँ ब्याग मैले उस्तै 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 लाग्यो, त्यो मैले बोकेर हिँडेछु। अनि हिँडेपछि पर्सामा गएर मैले त्यो ब्याग हेर्दाखेरि मेरो होइन रहेछ। अनिखेर मेरो त्यहाँ चाहिँ औषधिहरू यताउता एकदमै मेरो त्यो औषधि खाइरहने औषधिहरू छ, अरू खास त अब के के छ झोलामा, अब त्यो लुगाहरू पनि अलिअलि छ। र चाहिँ अनि त्यो भाइको यहाँ के थियो कसो थियो, अब के अरे त्यो झोला मैले यहाँ अर्जुन भुसालको अफिसमा ल्याएर बुझाएको छु। र चाहिँ तपाईँले अब तपाईँको यहाँ सामानहरू यहाँ सुरक्षितको साथ मैले बुझाएको छु। तपाईँ त्यो ब्याग चाहिँ अब कताबाट तपाईँले पुलिस चौकी अथवा अर्जुन भुसालको अफिसमा आउनुहोस्, ल्याइदिनु होला, त्यही भन्न चाहन्छु।